साथीहरू, अहिले चाहिँ तामा पलाउने सिजन हो नि त। अनि तामा पलाउने सिजनमा तामाको तरकारी नखाइन्जेलसम्म साथीहरू, तामाको अचार तरकारी जे पनि मिठो लाउँछ कि। अनि अस्मिता र सिन्धुको पनि कलेज बिदा रहेछ। ल हिँड अस्मिता सिन्धु, तिमीहरूलाई चाहिँ आज म हाम्रो वन देखाउन लिएर जान्छु। यो दाउरा कहाँ ल्याउनु भयो, कहाँ ल्याउनु भयो भन्छ नि तिमीहरूलाई, तिमीहरूलाई आज म हाम्रो वन देखाउँछु भनेर अस्मिता, सिन्धु, सुमन, म भएर जान थाल्यौँ साथीहरू। अनि त्यहीँ गएर करेन्ट चाउचाउ पकाउने, चटपट बनाएर खाने भनेर हामी चाहिँ घरबाट हिँड्यौँ। घरबाट हिँडेको त सुमनले त आफ्नो झोलामा त क्याम्पा लिएर हिँडेको रहेछ है, लुकाएर लिएर हिँडेको कि अहिले चिसो के अरे गर्मी हुँदाखेरि खानुपर्छ भनेर हामीले चाहिँ भिन्दै लिएर आएको थियौँ, सुमनले फेरि ल्याएछ। अनि साथीहरू, मैले चाहिँ त्यो मेरो भिडियो बनाउने स्ट्यान्ड चाहिँ लानै बिर्सेछु। अनि दिदीको घर गएर, दिदी कहाँ कति हिँडिसक्यो, हामी चाहिँ आधी घन्टा हिँडिसकेको थियौँ कि। अनि दिदीको घर मैले चाहिँ चाबी र हेलमेट मागेर सुमनलाई चाहिँ, सुमन त्यो मेरो भिडियो बनाउने स्ट्यान्ड लिएर आउन, त्यो स्ट्यान्ड बिना त म बाँच्नै सक्दिनँ, कस्तो बिर्सेछु भनेर यो सुमनलाई र सिन्धुलाई चाहिँ मैले स्ट्यान्ड लिन पठाएँ। अनि अस्मिता र म चाहिँ यहाँ कस्तो शीतलो आनन्द के साथीहरू, यहाँ चाहिँ टिकटक बनाउने भिडियो बनाउन थाल्यौँ कि अस्मिता र म। यो कस्तो चिसो सर्र हावा नै मान्छे उडाउला जस्तो हावा चलिरहेको। अनि अस्मिताको नि भिडियो सिडियो टिकटक सिकटक बनाइदिएँ, अनि मैले पनि टिकटक सिकटक बनाएँ। एकछिनपछि त सिन्धु र सुमन त आइपुगे। आन्टी लाउनु भन्दै ल्याएँ। अब यो के ल्याएका हो, यो त होइन अर्कै हो, मेरो भिडियो बनाउनु त्यत्रो भिडियो बनाएका देखे होइन भनेको। अब यो आन्टी हामीले त टिभी अगाडि भन्नुभयो त, टिभी अगाडि यही देखेर यही ल्यायौँ भने कि साथीहरू। यो यसबाट चाहिँ भिडियो बनाउनै आउन्न मलाई, यो होइन मेरो, अब भिडियो नै बनाउन पाइने भएन भनेर म त कस्तो दिमाग खराब भयो जस्तो भयो मेरो। अनि सुमन चाहिँ कहाँ डाँडा माथि माथि कता कताबाट हिँड्यो। अनि बाटो चाहिँ कस्तो के पुरै पानी पानी यताउता थियो, खोला नै बढेको जस्तो थियो। अनि यो ट्राइपड हो कि घ्राइपडले चाहिँ मलाई भिडियो बनाउनै आउन्न कि साथीहरू। अनि मेरो अर्को सजिलो थियो, यो चाहिँ मेरो गिफ्ट आएको साथीहरू होइन। यसले चाहिँ पुरै हल्लेको हल्ले गर्छ, यो कस्तो खाले कसरी भिडियो बनाउने मलाई थाहा छैन। अनि हामी चाहिँ यस्तो घाममा हिँड्दा हिँड्दा यस्तो गर्मी भएको थियो साथीहरू। हाम्रो वन आज तपाईँहरूलाई म हाम्रो वन, हामीले दाउरा कहाँबाट, दाजु दिदी यत्रो धेरै दाउरा तपाईँहरू पोखराको ठाउँमा नि कहाँ दाउरा ल्याउनुहुन्छ भन्नुहुन्छ नि त। आज चाहिँ तपाईँहरूलाई म हाम्रो वन देखाउँछु साथीहरू। अनि त्यसपछि हामीले यो मूलको पानी खायौँ ओऱ्यौँ होइन। यो मूलको पानी चाहिँ पुरा फ्रिजमा राखे जस्तो हुन्छ क्या, चिसो हुन्छ। यो वनतिर हिँड्न पाउँदा शीतलोमा त सजिलै हुन्छ साथीहरू, घाममा त लास्टै गाह्रो। अनि नमस्ते हो कि झार भन्थ्यौँ कि हामी स्कुल पढ्दाखेरि नि कति यो नमस्ते झारलाई नमस्ते गर नमस्ते गर भन्दै के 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 गर्दै हिँड्थ्यौँ। अनि त्यसपछि सिन्धु, म, अस्मिता यताउता भएर जान थाल्यौँ। सबै कपडाभरि कुँडो लाएर साथीहरू होइन, दिमाग खराब भएछ। जुगा पनि यति लाउँदो रहेछ भन्ने सीमै छैन। यहाँ घाम लागेको ठाउँमा चाहिँ नलाउने। अनि हाम्रो वनको नाम चाहिँ चिसो कुना हो क्या साथीहरू। अनि खालडाँडा खुल्डी यताउता होइन, यस्तै यस्तै छ। अनि हामी चाहिँ हिँडिरहौँ होइन, कस्तो भोक लागे जस्तो भएको कि त्यति हिँड्दाखेरि नै। अनि खासै हाम्रो त अब यसरी हिँड्ने बानी छैन नि त साथीहरू। ल फाइनली हाम्रो वन चाहिँ आइपुग्यो होइन। यो चाहिँ हाम्रो वन हो है। हाम्रो वन चाहिँ कस्तो राम्रो। पहिला पहिला चाहिँ त्यहाँनिर पनि म पहिला बिहे गरेर आउँदा त्यहाँनिर धान रोप्नुहुन्थ्यो कि हाम्रो आमाहरूले। अहिले चाहिँ खै धान रोप्न ओर्न छोडियो साथीहरू होइन। अनि यो वन हेर्नु न कस्तो राम्रो, यहाँ चाहिँ शीतलो आनन्द, तर यो वनमा चाहिँ यति जुगा लाउँछ होइन अस्मिता र सिन्धुलाई चाहिँ। अनि यो हामीले कोक खान थाल्यौँ कि सबभन्दा पहिला चाहिँ कोक खान, कोक होइन कि यो क्याम्पा भन्ने हो। यो क्याम्पा खान लागेको साथीहरू कोकलाई बिर्स्यौँ भन्ने नि भयो कि हामीले। यो क्याम्पा भन्ने कति मिठो हुन्छ। अस्मिता र सिन्धुलाई त्यहाँ झोला कुरा भनेर तलतिर झोला कुर्न थाल्यो अस्मिता र सिन्धु चाहिँ। अनि सुमन र म भएर हाम्रो वनको माथि बाँसको झ्याङतिर तामा खोज्न गयौँ। के अरे आन्टी र छोरो भएर चाहिँ अब तामा कति ल्याउँछौँ साथीहरू, ल हेर्नु होला होइन। ए वन त ठाडै उकालो झाडी झाडी साथीहरू, यस्तो झाडी त हुन्थेन पहिला पहिला त, कति मान्छेभन्दा ठुलो। यति सुमन र म यति लडियो साथीहरू, डम्बङ लङबङ त्यो बाटो नचिनेर खोल्चा खोल्चा घरि कता गुल्टिन्छौँ, त्यो काँडाले यति घोचे त्यो पिरे हो कि के भन्ने झारले है, यस्तो पोले अनुहार भन्ने सीमै छैन। अनि सुरुमा हामीले एउटा तामा भेट्यौँ। हाम्रो चाहिँ चारवटा बाँसको झ्याङ छ साथीहरू। खासै तामा पनि अरूले लैसकेको रहेछन् कि, हामी खासै नआउने भएर बाँस चाहिँ यो तामा चाहिँ चोरी भइहाल्छ कि। अनि आइरहने भयो यताउता भयो, संरक्षण हुन्थ्यो, नत्र त मान्छेहरूले चोरेर खानै पाइन्न। अनि त्यसपछि हामीले एउटा दुइटा तामा चाहिँ भेट्यौँ। सुमनै अर्को बाँसको झ्याङमा गयो, अघिको बाँसको झ्याङमा जम्मा एउटा मात्रै तामा थियो। फेरि अर्को बाँसको झ्याङमा गएको साथीहरू काँडामा अड्केर सुमनले त्यो काँडा साँडा पन्साउन थाल्यो। अनि अर्को पनि तामा भेट्यौँ हामीले होइन। यो चाहिँ कस्तो बाँसो भयो जस्तो थियो, होइन होइन खानु हुन्छ होला आन्टी भन्यो सुमनले। अनि त्यसपछि त्यो पनि राख्यौँ हामीले साथीहरू। अनि त्यहाँबाट निक्लिन लागेको त त्यो बाटै नभेटेर हामी त्यहीँ अलमल्ल पऱ्यौँ कि यता पनि बाटो होइन, झारै झार छ, यता छोए काँडाले घोच्छ साथीहरू, त्यो कडुसको काँडा त्यत्तिकै छ है। अनि त्यो झुसिली किरा झन् कति हो कति, मेरो हालत खराब भइसकेको थियो। हेर्नु त कति ठाउँमा गुल्टियो भन्ने त सीमै छैन। अनि यो के फलेको, यो डाँठ त सर्पको जस्तो जस्तो छ साथीहरू, यो के यसको बुट के होला, हेर्दाखेरि त सर्प जस्तो लाग्यो कि मलाई। अनि यो गाला अनुहार हात सबै पर्र पर्र पोलेछ क्या, त्यो पिरे हो कि के भन्ने झारले चाहिँ कस्तो पोल्छ अरे कि। अनि त्यो झारले पोल्यो। अनि सुमन फेरि उता लडेछ साथीहरू, त्यहाँ सुमन कसरी पछारियो, म पनि कतिचोटि पछारियो भने त फेरि बाटो हरायो कि, एकतिरबाट जान्छौँ अर्कोतिर फेरि त्यो भिर जस्तो हो होइन, बाटै छैन, कता कताबाट आयौँ आयौँ साथीहरू। हामी त कति बेर चाहिँ त्यही बाटो के खोज्नै लाग्यो होला। यो झुसिली किरा त साथीहरू यति धेरै झुसिली किरा, फेरि अर्को बाँसको झ्याङमा नि गयौँ कि तामा पाइन्छ कि, त्यो बाँसको झ्याङबाट नि बाँस के तामा चोरिसकेका हाम्रो खुट्टामा भन्नुहुन्छ भने जुगा यति धेरै लाएको कि साथीहरू, यति धेरै जुगा लाएको। ए मलाई त फेरि जुगादेखि एकदम डर लाग्छ कि सुमनले जुगा निकालिदियो है।
अनि यता पनि जुगा, उता पनि जुगा। यो चिसो कुना हो कि हाम्रो यो वनको नाम चाहिँ। अनि यहाँ त एकदम धेरै चिसो कुना, चिसो भएर चाहिँ जुगा लाग्छ कि बस्न शीतल हो, तर जुगा यति लाउँछ साथीहरू, यति लाउँछ कि सुमनको र मेरो दिमाग खराब। अस्मिता र सिन्धु चाहिँ अब करेन्ट चाउचो साउचो पकाएर खाने, चटपट बनाउने, यहाँ त हामी त बस्दैनौँ भनेर रुम लास्ट त गरे। यस्तो जुगाले खाने ठाउँमा हामी त बस्दैनौँ आन्टी, हिँड्नु अलि पर गएर पकाएर खाने भनेर भने। अनि तिनीहरूले त्यस्तो भनेपछि अनि सुमन चाहिँ मैले चस्मा लगाएको, आज म ह्यान्डसम देखिन्छु क्या आन्टी भने। अनि त्यसपछि दाउरा साउरा यताउता बोकेर हामी हाम्रो वनबाट चाहिँ निक्लियौँ साथीहरू होइन। अब चाहिँ चाउचाउ पकाएर खानुपर्छ यताउता भएर। अनि थकस्तो थके लाग्यो, यहाँ अलिक शीतल रहेछ र हामी त्यहाँ बसेर पानी खान थाल्यौँ। अनि त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ साथीहरू, दाउरा साउरा लिएर हिँड्यौँ त्यहाँबाट। अनि त्यसपछि अघिको त्यो चिसो पानी, यो चाया पानी हो, यो चाया पानीको पानी चाहिँ एकदम मिठो हो साथीहरू। अब चाहिँ हामी चाउचाउ पकाउने, चटपट चटपट बनाएर खान्छौँ। यो भिडियो लामो भयो साथीहरू, अर्को भिडियोमा पोस्ट गर्छु ल। बाई साथीहरू।